बाँकेको खजुरा स्थित पश्चिम तराईको एकमात्र क्यान्सर अस्पताल सञ्चालनमा आएको 8 महिना बितेको छ। पूर्व प्रधानमन्त्री सुशील कोइरालाको नाममा स्थापना भएको प्रखर क्यान्सर अस्पतालले विशेषज्ञ चिकित्सक र उपकरण नपाउँदा पूर्ण सेवा दिन सकेको छैन। गत असार 11 गतेदेखि औपचारिक रूपमा सञ्चालनमा आए पनि सरकारी उपेक्षामा पर्दा अस्पतालले विशेषज्ञ र आवश्यक उपकरण पाउन नसकेको चिकित्सकहरू बताउँछन्।
अलि म्यानपावरको कमी छँदैछ। बाँकी अब जस्तो प्याथोलोजिस्टको अलिकति एकदम खाँचो परेको छ। प्याथोलोजिस्ट भए, रेडियोलोजिस्ट भए, जस्तो अल्ट्रासाउन्ड गर्ने मेसिनहरू सब छ हामीसँग, तर अल्ट्रासाउन्डोलोजिस्ट चाहिँ हामीसँग भएन, रेडियोलोजिस्ट। अनि त्यसपछि अब रेडियोलोजिस्ट भइदियो भने हामीले कहिलेकाहीँ के भन्छ कि निडल गाइडेड एफएनएसीहरू पनि गर्न सकिन्छ, बायोप्सीहरू गर्न सकिन्छ।
100 बेड क्षमताको यो अस्पतालमा 30 जना विशेषज्ञ डाक्टरसहित 200 भन्दा बढी जनशक्तिको आवश्यकता छ। तर अस्पतालमा हाल 2 जना मात्र विशेषज्ञ चिकित्सक, एक एकजना फिजिसियन र सर्जनले काम गरिरहेका छन्। पश्चिम तराईको एकमात्र क्यान्सर अस्पताल भएका कारण उपचारका लागि आउने बिरामीहरूको चाप बढ्दै गएको छ, तर पूर्ण सेवा नपाउँदा सास्ती भएको उनीहरूको गुनासो छ।
उद्देश्यले आएको थियो, त्यो उद्देश्य चाहिँ त्यति पुरा हुँदो रहेनछ। त्यो भएकाले आउने दिनमा, आगामी दिनमा प्रशासनमा पनि डाक्टरहरू यहाँ भइदिएको भएसम्म राम्रो हुन्थ्यो र यहाँका बिरामीहरूले जुन सेवा पाउनु पनि त्यो सेवा भएको रहेनछ।
भनौँ न हाम्रो दैलेख जाजरकोटतिरको मान्छेहरू भयो, यता पश्चिम कर्णाली साइडको मान्छेहरू भयो, हामीलाई उहाँ चितवन पुग्नभन्दा त यहीँ सजिलो हुन्थ्यो। पश्चिम क्षेत्रमा डाक्टरहरू राम्रो पठाइदिनको लागि अनुरोध गर्दछु।
पर्याप्त पूर्वाधार निर्माण भए पनि अस्पतालमा फलोअपमा आउने बिरामीहरूलाई परामर्श, माइनर बायोप्सी, ओपीडी, एक्सरे, सामान्य प्याथोलोजी, फार्मेसी, केमोथेरापी लगायतका सेवा मात्र दिएको छ। जनशक्ति स्वीकृतका लागि 6 महिना अघि मन्त्रालयमा पठाए पनि स्वीकृत हुन नसकेको अस्पताल प्रशासनले जनाएको छ।
जनशक्ति हामीले मन्त्रालयमा भनौँ न स्वीकृतिको लागि पठाएको छौँ, करिब 5-6 महिना जति भइसकेको छ। अब त्यो जनशक्ति यदि स्वीकृति भएर आउने हो भनेदेखि त 2 हप्ताभित्र इनपेसेन्ट सेवा यहाँ सुरु गर्न सक्छौँ। रेडिएसन सेटअप हुनुपर्छ। जबसम्म रेडिएसन सेटअप हुँदैन तबसम्म क्यान्सर हस्पिटल कम्प्लिट हुँदैन।
जनशक्ति अभाव बाहेक यस अस्पतालमा क्यान्सरको उपचारमा सबैभन्दा महत्त्वपूर्ण मानिने रेडिएसन समेत जडान हुन सकेको छैन। सरकारको 2073 साल फागुन 15 गतेको मन्त्री परिषद बैठक मार्फत करिब 27 करोड बजेट विनियोजन गरेर अस्पतालको काम अघि बढाइएको थियो। त्यसअघि प्रखर परोपकार मिसनले क्यान्सर अस्पताल सञ्चालनका लागि 8.5 करोड रुपैयाँ संकलन गरी पूर्वाधार निर्माणको काम गरिरहेको थियो। तर सरकारी स्वामित्वमा आएको महिनौ दिन बित्दा समेत जनशक्ति र प्रविधि अभावमा पूर्ण सेवा सुरु हुन नसक्दा सर्वसाधारण निराश भएका छन्। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।